पानी आउँदा थाहा भयो भएन?
भएन, सुतिरहेको थियो राति एक्कासी आएको।
थाहा भएन, सुतिरहेको थियो, पानी आयो भनेर आमाले उठाउनु भयो अनि थाहा पाएको।
नागरिकता त धन्न एउटा ब्यागमा बोकेको थिएँ र झुन्डाइराखेँ, झुन्डाइहालेँ। अरूहरू चाहिँ कागजपत्रहरू त्यो फाइनेन्सको साइनेन्सको कागजहरू थियो, ती सबै अहिले पनि ल्यात्थै भिजेर उता घाममा सुकाइरहेको छु सबै। गृहमन्त्रीलाई हामीले कुरा राखेको, हामीलाई अरू कुरा केही पनि चाहिँदैन, हामीलाई बस्नु बसोबासको चाहिँ हामीले तपाईँले छिट्टै टुङ्गो गरिदिएदेखि हामीलाई सबैभन्दा त्यही राम्रो हुन्थ्यो भनेर भनेको। अब त्यो गर्छौँ, अब त्यो गर्नु पनि त्यति सजिलो छैन भनेर भन्नु।
तपाईँहरूलाई चाहिँ के गरिदिनु पर्छ भन्ने लाग्छ?
त्यही हो, बस्ने ठाउँ मिलाइदिने, स्कुल जाने।
त्यो बाँस घाँस कपासको लागि मात्र चाहिन्छ।
त्यो तिनवटा कुरा हुनु पर्यो।
एउटा केही निकाल्न पाएन, केही निकाल्नु पाएन, सबै बिग्रियो, केही रहेन म्याडम। अब त मेरो केही पनि छैन, यो जिउ मात्रै छ।
नमस्कार, रातो पार्टीमा स्वागत छ। म उषा काफ्ले। यति बेला हामी भक्तपुरमा रहेको खरीपाटी स्थित सुकुम्बासी होल्डिङ सेन्टरको अगाडि रहेका छौँ। यहाँ भित्र जानको लागि सञ्चारकर्मीहरूलाई रोक लगाइएको छ। शुक्रबार राति आएको बाढीले कीर्तिपुरमा रहेको राधा स्वामी होल्डिङ सेन्टर डुबानमा परेपछि त्यहाँ रहेका सुकुम्बासीहरूलाई यहाँ खरीपाटीमा रहेको होल्डिङ सेन्टरमा राखिएको छ। अहिले केही समय अगाडि मात्रै गृह मन्त्रालयको समन्वयमा गृहमन्त्रीसहित विभिन्न मन्त्रीहरूको जम्बो टोली यहाँनिर आएर अवलोकन गरेर गएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ भने अहिले सञ्चारकर्मीहरू भित्र प्रवेश गर्नको लागि गृह मन्त्रालय र सिडिओ कार्यालयको अनुमति लिएर मात्रै भित्र प्रवेश गर्न पाइने भनेर भित्र रोक लगाइरहेको छ। कीर्तिपुरबाट यहाँ सारिएका सुकुम्बासीहरूमध्ये कोही कोही आउने, भित्र आउने, बाहिर जाने क्रम जारी रहेकाले हामीले बाहिर रहनुभएका केही व्यक्तिहरूसँग कुरा गर्ने प्रयास गरिरहेका छौँ।
मेरो नाम विश्वनाथ गुरुङ हो।
मेरो नाम विष्णु लक्ष्मी गुरुङ।
कति कक्षामा पढ्नुहुन्छ?
6मा।
6मा, बाबु 5मा।
पाँचमा।
हजुरहरूलाई त्यहाँनिरबाट यहाँनिर लिएर आउनु भएको छ, कस्तो भइरहेछ?
नराम्रो।
नराम्रै छ।
नराम्रो छ। के छ, के गर्दै हुनुहुन्थ्यो?
अलिक कडा गरेर पनि।
पानी आउँदा थाहा भयो भएन?
भएन, सुतिरहेको थियो राति एक्कासी आएको।
थाहा भएन, सुतिरहेको थियो अनि पानी आयो भनेर आमाले उठाउनु भयो अनि थाहा पाएको।
तपाईँ त पुरै लुगा भिजेर जाडोले कामिरहनु भएको थियो नि, के भएको थियो? कतिको डर लागेको थियो त्यो बेला?
डर त लागेको थियो।
बाबुलाई
डर त ठिकै
लागेको थियो? तपाईँ रोइ पनि रहनु भएको थियो है जाडो भयो भनेर। त्यसपछि के गर्ने होला भन्ने केही लाग्यो कि लागेन?
लाग्यो।
लागेन। अब कहाँ जाने होला भन्ने के भयो?
लाग्यो। भयो।
भयो। स्कुलहरू अब यहाँनिरबाट टाढा पर्छ भने जस्तो लागेको छ कि छैन?
छ।
छ।
लागेको छ। के छ अब? अघि मन्त्रीहरू पनि आउनुभयो, तपाईँहरूलाई पनि केही भन्नुभयो? केही भन्नु भएन? बच्चाहरूसँग कुरा गर्नु भएन?
अब यहाँदेखि कहाँ लग्ला के होला थाहा छैन।
फेरि कहाँ लग्ला के होला थाहा छैन।
आज राख्छ भोलि लान्छ भने कहाँ लाग्ने हो त्यो पनि थाहा छैन।
तपाईँहरूलाई चाहिँ के गरिदिनु पर्छ भन्ने लाग्छ?
त्यही हो, बस्ने ठाउँ मिलाइदिने, स्कुल जाने।
त्यो बाँस घाँस कपासको लागि मात्र चाहिन्छ।
त्यो तिनवटा कुरा हुनु पर्यो।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
मेरो नाम मेनुका गुरुङ। यो आउने 12 गते 3 महिना ठ्याक्कै हुन्छ। पुरै डुबायो नि त्यो त, पुरा अलिकति मात्रै होइन, सबै नै डुबायो।
कसरी थाहा पाउनुभयो?
सुतेको थियो नि निन्द्रामा, मस्त निन्द्रामा, अनि 1 बजीतिर निन्द्रामा, अनि त्यहाँबाट म त टोइलेट जान भनेर उठेको त थाहै भएन। अनि यसो खुट्टा यसो गरेको त छपछप गरेँ, अब यो त पानी हो भनेर बाहिर निस्केको त अलिअलि मात्रै थियो। ल त्यो 15, 20, 25 मिनट हुँदा नहुँदा त पुरा माथि घुँडासम्म आइपुगिहाल्यो। अनि त्यहाँबाट त सामान निकाल्नै पाएन, सामान निकाल्नै नपाएर अनि त्यहाँबाट यिनीहरूलाई उठाएको, उठ्छ सुत्छ उठ्छ सुत्छ, पानी यति यति आइसक्यो। अनि जबरजस्ती यिनीहरूलाई उठाएर बाहिर निकालेँ, अब केही निकाल्नै पाएन, त्यतिकै यति यति आइहाल्यो। आफू त हिलेर बाहिर निस्किनै सकेन, यस्तो बिजोग, केही निकाल्नै पाएन, केही निकाल्नै पाएन। नागरिकता त धन्न एउटा ब्यागमा बोकेको थिएँ र झुन्डाइराखेँ, झुन्डाइहालेँ। अरूहरू चाहिँ कागजपत्रहरू त्यो फाइनेन्सको साइनेन्सको कागजहरू थियो, ती सबै अहिले पनि ल्यात्थै भिजेर उता घाममा सुकाइरहेको छु सबै। केही पनि ल्याउन पाएन। खानेकुरा त एउटा केही चिउरा त्यतिकै, चामल मेरो बाल्टिनमा अहिले हेर्नुभयो भने दङ्ग पर्नुहुन्छ, यो त्यति फुलेर बसिरहेछ। त्यो चराचुरुलाई हुन्छ कि भनेर त्यतिकै गाडीमा चढाएर ल्याएँ।
कमसेकम पनि 60 किलो जति चामल थियो। पहिला म चामल पनि बेच्थेँ, दाल थियो, दाल भिज्यो, चामल भिज्यो, अब त्यही हो चुरोटहरू, त्यो के भन्छ सलाइहरू थियो, साबुन त भात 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 भएको छ, साबुन र सरफ त व्यापार गर्थेँ नि त। अनि त्यो सामान मेरो जतन गरेर अब जहाँ भत्कायो त्यहाँ त लानु पऱ्यो नि, भत्किसकेपछि अलिकति निकालेको थिएँ, यसो लगेर राखेको, एउटा केही निकाल्नु पाएन, केही निकाल्नु पाएन, सबै बिग्रियो, केही रहेन। म्याडम अब त मेरो केही पनि छैन, यो जिउ मात्रै छ। खानपिनको यस्तो पहिला चाहिँ त्यो राधा स्वामी भन्नेले दिइरहेको थियो होइन, एक हप्ताको 15 दिनको एडजस्ट गरेको तिनीहरूले झन्डै 1.5 महिना 2 महिना खुवायो। त्यहाँपछिबाट उनीहरूले खुवाएन, नखुवाएपछि अन्त सरकारले खुवाउने भन्यो। अनि त्यो खाना पकाउने मान्छे ल्याएको थियो, अनि त्यसले पनि एक हप्ता खुवाएपछि आइतबारको बेलुकादेखि खाना पाएनौँ। अनि नपाएपछि आइतबारको बेलुका खुवायो अरे, बिहान सोमबारको दिन चिया पनि। अब यिनीहरू स्कुल जानुपर्ने, 2 बजीसम्म खाना नहुँदा त 2 बजीको आन्दोलन हो त्यो झगडा। अनि त्यहाँबाट 2 बजीसम्म बच्चाहरूले आफूले खाना नपाउँदा त हल्ला त गर्नु पऱ्यो। घर भत्काइदियो, सबै सकिदियो, यहाँ ल्याएर राख्यो, खानु दिन्छौँ बस्न दिन्छौँ, राम्रो सुविधा छ भन्यो। अब एउटा खोलाबाट भगाएर लग्यो, हामीलाई त डुबाएको थिएन त्यति साह्रो, एउटा खोलामा आनन्द थियो, बिन्दास थियो, सबै कुरा ठिक थियो। अहिले जस्तो दुःख चाहिँ त्यहाँ थिएन ल। तर उहाँ लगेर गएपछि अहिले खानै नदिएपछि त आन्दोलन गर्नु त पऱ्यो नि त। है यिनीहरू सुत्न पाएन, उनीहरूको किताब डुब्यो, कपी डुब्यो, ड्रेस डुब्यो, ड्रेस छैन, स्कुलको ड्रेस छैन, अर्को स्कुलको ड्रेस लगाएर स्कुल जान्छ। धन्न सरहरूले चिनेको छ र उनीहरूले एडजस्ट गरिरहेछ।
स्कुल गइरहनु भएको छ?
नभएदेखि स्कुलमै छिर्नु दिँदैन, अनड्रेसले दिन्छ त छिर्नु दिँदैन नि, अर्को ड्रेस लगाएर गएको छ, त्यही ड्रेसै नभएर। यो गुजेश्वरी, यो सिनामङ्गलको गुजेश्वरी क्याम्पस छ न, त्यहाँ पढ्छ, सानैदेखि त्यहीँ पढेको हो यिनीहरू। वहीँबाट गाडी चढेर आउँथ्यो यिनीहरू, तर त्यहाँबाट गाडीहरू चढ्नु दिन्थ्यो यिनीहरूलाई, दिन्थ्यो है, दिन्थ्यो। अब यहाँ त केही थाहा छैन, हामी एडजस्टै भएको छैन, अब के थाहा नि। अब हामी त लाटो किरा जस्तो अब चुप लागेर बस्ने हो। खाना चाहिँ राम्रै खाएको छौँ अहिलेसम्म, तर बिहान खाजा दिएको थिएन। अघि बिहान गृह आएको थियो मन्त्री, शिक्षा मन्त्री, सबै मन्त्रीहरू त्यो आयो, मन्त्री 4जना कि 5जना 6जना आएको थियो।
कतिजना जति आउनु भएको थियो?
अनि त्यो मन्त्रीहरू आएको थियो, अनि उनीहरूसँगै कुरा राख्यौँ, चिया रहेनछ, खाजा रहेन रहेछ, नानीहरूलाई गाडी जाने, स्कुल जाने गाडी छैन, गाडी गरिदिनु पऱ्यो भनेर सबै कुरा राखेको छु। हामीले राख्नु चाहिँ अब गरिदिन्छु भन्नुभएको छ, नभए त यहाँबाट बच्चालाई स्कुल जानु गाह्रो, जाँच आइसक्यो, अब कस्तो गाह्रो हुन्छ, यत्रो वर्ष दिन पढेको उनीहरूको पढाइ एउटै जाँचमा पनि फेल भयो भने त गाह्रो हुन्छ। त्यही भनेर चाहिँ नि वर्ष वर्ष दिनको कमाइ जान्छ, त्यही भनेर कुरा राखेको छौँ। अब गरिदिन्छु भनेर भन्नुभएको छ। डाटा अहिले आज सङ्कलन गर्छ होला, अनि गाडी मगाउँछ कि के गर्छ। यहाँ त भुइँभरि सामानहरू छ। अब कीर्तिपुरमा त भित्रभित्र त्यो तम्बुमा भए पनि राखेको थियो नि त, त्यो ठुलो छात थियो, छाना थियो, त्यसको मुनि राख्ने ठाउँ थियो। यहाँ त छैन, तिर्पलले छोपेर राखेको छु। उहाँको भन्दै बर्बाद छ नि त। यहाँ बस्न चाहिँ हामीलाई राम्रो छ, तर सामानहरू चाहिँ बर्बाद भयो। सामानहरू अट्ने ठाउँ छैन, होल छैन यहाँ, उहाँ होल थियो। गृहमन्त्रीलाई हामीले कुरा राखेको, हामीलाई अरू कुरा केही पनि चाहिँदैन, हामीलाई बस्नु बसोबासको चाहिँ हामीले तपाईँले छिट्टै टुङ्गो गरिदिएदेखि हामीलाई सबैभन्दा त्यही राम्रो हुन्थ्यो भनेर भनेको। अब त्यो गर्छौँ, अब त्यो गर्नु पनि त्यति सजिलो छैन भनेर भन्नु। भूमि मन्त्री होला के अरे कि गरिबी निवारण मन्त्री हो, तपाईँहरूलाई सुकुम्बासी भनेर बाल दिँदैन भनेदेखि त्यसमा सहयोग हामी पनि गरिदिन्छौँ भनेर जानुभएको छ। अरू मन्त्री अब त्यो शिक्षा मन्त्रीले चाहिँ अब पढाइसढाइको लागि यताउति केही भयो भने हामीलाई तपाईँहरूको डाटा सङ्कलन गरेर दिनु, हामी त्यसको जिम्मा लिन्छौँ भनेर भन्छ। अनि अर्को त्यो जुन कामहरू दिने भन्छ नि, के मन्त्री भन्छ त्यो, उनीहरूले चाहिँ अब तिमीहरूको आफ्नो सिप छ भनेदेखि त्यही खालको तिमीहरूले उयो गर, हामीसँग सम्पर्क गर, अब सिप छैन भने हामी सिप तालिम, सिप मूलको तालिम पनि दिन्छौँ, अनि त्यस पछाडि तिमीहरूको जीवन आर्जनको लागि 8,500 दिन्छौँ, त्यसले जीवन आर्जन गर्दै सिक्नु अनि सिकिसकेपछि तिमीहरूलाई काम पनि दिन्छु भनेको छ। हाम्रो भनाइ त हामीलाई त्यही हो, बसोबासको पहिला हाम्रो एकदम मूल कुरा त्यति नै हो, एक नम्बर हामीलाई बसोबास एसेट गरिदियोस् के, त्यति नै हामीलाई बसोबास चाहियो। यस्तो बच्चा लिएर कतितिर भौतारेर हिँड्नु, कतितिर यस्तो बुढो अनुहार लिएर कति हिँड्नु, 64 वर्षको भइसकेँ, अब मेरो जिउमै 8वटा अपरेसन छ, म केही गर्न पनि सक्दिनँ। अघि पनि मैले गृहमन्त्रीलाई पनि कुरा राखेँ, तपाईँले भन्नुहुन्छ जग्गा मात्रै दिएर म जस्तो एउटा बाँस किन्न नसक्ने मान्छेले चाहिँ जग्गा दिएर मात्रै के गर्नु, त्यो जग्गामा त्यत्तिकै बसौँ भनेर गृहमन्त्री हाँसेर मलाई हेरिरहेको थियो, जवाफ दिएको छैन। परिवारहरू त यतै छ, तर मेरो परिवार त्यति खास छैन क्या, किन उनीहरू आफ्नो कमाइ आफूलाई नै नपुग्ने खालका छन्। अब त्यही हो, बाहिरको यस्तो रोजगारी गर्ने के हुन्छ नि, 10 दिन काम हुन्छ 20 दिन हुँदैन, त्यस्तै हुन्छ। अब उनीहरूलाई अब पिर गर्ने पनि उनीहरू आफ्नो आफ्नो उ गरिरहेछ, गरिरहेछ, खाइरहेछ, पिर गर्न पनि मन लाग्दैन। अहिलेसम्म अब व्यापार स्यापार गरेर खाइरहेको थिएँ, अब अहिले त व्यापार पनि छैन, के गर्ने गर्ने, अलमल्लै परियो।
कीर्तिपुरको राधास्वामी होल्डिङ सेन्टरबाट 39 परिवारका 89 जना सुकुम्बासीलाई यस खरीपाटीमा रहेको होल्डिङ सेन्टरमा राखिएको छ। अहिले यहाँ केही समय अगाडि गृह मन्त्रालयको समन्वयमा विभिन्न मन्त्रीहरूको जम्बो टोली आएर पनि गएको छ र यहाँ उहाँहरूले चाहिँ अब यहाँ रहनुभएका सुकुम्बासीहरूलाई केही मन्त्रीहरूले रुम खोज्नको लागि सहयोग गरिदिने र शिक्षा मन्त्रीले यहाँनिर जति पनि विद्यार्थीहरू रहनुभएको छ उहाँहरूलाई चाहिँ स्कुलसम्म जानको लागि र पढ्ने एउटा व्यवस्थापन मिलाइदिने भनेर आश्वासन पनि दिनुभएको छ। के कति डाटाहरू छन् त्यो प्राप्त हामीलाई गराउनुहोस् भन्नेको कुरा पनि हामीले प्राप्त गरेका छौँ भने यहाँनिर रहेका बालबालिकाहरू जुन हामीले अस्तिको शुक्रबारको दिन पानीमा भिजिरहेका झोला बोकिरहेका बालबच्चाहरू देखिरहेका थियौँ, उहाँहरूले चाहिँ हामीहरूलाई घाँस बाँस कपासको व्यवस्थापन गरिदिनुपर्छ भनेर भनिरहनु भएको छ। र अन्य व्यक्तिहरूले यहाँनिर सामानहरू राख्ने एक किसिमको व्यवस्थापन नभएको, त्रिपाल मुनि नै हरेक सामानहरू राखिएको र बस्ने ठाउँ चाहिँ अलिकता व्यवस्थित भएको भनेर पनि हामीलाई जानकारी दिनुभएको छ। यहाँ खरीपाटीमा रहेको होल्डिङ सेन्टरमा आइरहँदाखेरि हामी सञ्चारकर्मीहरूलाई भित्र प्रवेशमा रोक लगाइरहँदा पनि हामीले अहिलेको लागि यति कुरा जानकारी प्राप्त गरेका छौँ र थप के हुन्छ हामी यहाँहरूलाई जानकारी गराइरहनेछौँ।